Hello guys, welcome to my new vlog. आज मेरो ब्लग भन्दा पनि खानाको भिडियो हुनेछ। म चाहिँ गर्मीमा 2 PM पकाएर खानेवाला छु, पिरो 2 PM। यो 5वटा 2 PM ल्याएको छु, तर म यो 5वटा 2 PM चाहिँ खाँदिनँ। म चाहिँ दुईवटा मात्रै 2 PM पकाउँछु अब। अनि त्यही मेरो आज मुकबाङको भिडियो हुनेछ। म चाहिँ एकदम सिम्पल तरिकाले नै पकाउँछु, नर्मल यस्तो हो। दुईवटा पकाउँछु, त्यसको लागि यसमा पानी भर्छु। अब यहाँ पानी उम्लिन्छ अनि जस्ट बोइल मात्र गर्ने, यसलाई चाहिँ पिरो हुन्छ, त्यही भएर खरबुजा पनि काट्छु। खरबुजा पनि टक्कसँगले यो यस्तो छ। कटिङ चाहिँ यस्तो गर्नु खोजेको भएन कि। यो पनि रेडी भयो। 2 PM हाल्ने। यो र यो चाहिँ अचार हो, अचार पिरो तेलहरू के के हो नि त। अब यसलाई चाहिँ भराइहाल्नुपर्छ, तर म सबै चाहिँ हाल्दिनँ किनकि म त्यति धेरै पिरो नखाने, मलाई गाह्रो हुन्छ। टक्कसँगले हाम्रो चाहिँ 2 PM पाकिसकेको छ। अब म यो सुप तेलहरू के के मसलाहरू हुन्छ यिनीहरू लाउनेछु। हरू होला होइन, के भन्छ यसलाई लगाइदिउँ। ओ माका। अब यसलाई चाहिँ मिक्स गर्ने। अब चाहिँ मेरो रेडी भइसक्यो यो 2 PM। अब यो चाहिँ म 2 PM खाने छु। धेरै पछि गर्मी छ, फेरि गर्मीमा 2 PM ले असर पनि गर्न सक्छ, त्यही भएर पिरो पनि कम कम लाग्यो। ल स्टार्ट गरेँ है त। ओहो, गर्मीमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ पिरो चाउचाउ खानु गर्मीमा गर्मी। अब ब्लगहरू चाहिँ गर्ने कोसिस छ मेरो। सायद म अब फेरि एक दुई दिन राम्रो ठाउँमा घुम्न जान्छु होला। नयाँ ब्लगहरू आउनेछ। च्यानल चाहिँ सब्सक्राइब गरिराख्नु होला।
यो खरबुजा चाहिँ टेस्टी रहेछ। यो अस्तिदेखि मैले 2 PM को भिडियो बनाउँछु भनिरहेको थिएँ नि त, त्यही भएर आज चाहिँ यसको भिडियो बनाएको, जस्ट खाएको भिडियो।
चस्मा पनि छिर्दैन छ, धेरै पिरो खान सकिँदैन रहेछ। अब तराईको गर्मीमा बस्नुपर्ने छ, अझै 1.5 महिनाभन्दा बढी, झन्डै 2 महिना जति बस्नुपर्ने छ। यतातिर घुम्ने ठाउँ मलाई खासै थाहै भएन क्या, नत्र उतातिर ब्लगहरू बनाउनु पर्ने त हुन्थ्यो। खै कतै घुम्ने ठाउँहरू छ भने विराटनगरको वरिपरि राम्रो घुम्ने ठाउँहरू सजेस्ट गर्नु होला। उता धरान धनकुटा साइड चाहिँ गयो अस्ति, भिडियोहरू हेर्छ भयो। अब त्यस्तै नयाँ ठाउँहरू घुम्ने सोच छ यो 2 महिनाभित्र। त्यस पछाडि चाहिँ काठमाडौँतिर फेरि लागिन्छ। मलाई सायद 1 महिना हुन लाग्यो होला। ल धेरै टाइम पछाडि खाइयो, दामी छ। म चाहिँ बनाएको ब्लगहरूमा चाहिँ अथवा घुम्ने गाउँहरूमा चाहिँ मलाई चाहिँ पर्सनल रूपमा चाहिँ राम्रो चाहिँ मुन्धुम ट्रेल लागेको, त्यहीको भिडियो मैले बनाएर हालिसकेको छु। हजुरले हेर्नु, भिडियो गरेर हेरिदिनु होला, राम्रो छ। म फेरि अर्कोचोटि पुरै मुन्धुम ट्रेल नै घुम्ने गरी जान सक्छु, राम्रो लागेको छ। गर्मीमा तर अलिक खान सकिँदैन रहेछ है यो पिरोहरू। मुखबाङ्गरहरूले कसरी खान्छ पुरा जहिले पाएँ जाडो गर्मी भन्ने छ भन्नु पनि खाएको छ। नेपालको त मलाई रियल जस्तै लाग्छ नेपालीहरू, तर अरू कन्ट्रीको चाहिँ भरोसा छैन। किनभने नेपालमा चाहिँ खाना फ्याँक्नु हुँदैन भन्ने एउटा संस्कार छ नि त, त्यसले गर्दा पनि म्याक्सिमम् प्रायः सबैले नै खान्छ नै होला भन्ने लाग्छ मलाई। हजुर, धेरै पछाडि मैले टुबियामा खाएको चाहिँ।
भनेको तर ठ्याक्कै आज चाहिँ के भने पानी पऱ्यो, अहिले राति पानी पऱ्यो भने चिसो यसो चिसो खाएको।
म चाहिँ मेरो भिडियो अरू कसैले हेरिदिँदैन, त्यही भएर आफ्नो भिडियो आफै पुरै टिभीमा लाउँदै हेर्दैछु युट्युबमा। ए यो ठाउँ यो मुन्धुम ट्रेलको चाहिँ मैले भर्खर आज लाएँ यो, अनि रमाइलो लागेको ठाउँ भएको कारणले हेरी पनि राखेको छु, आफैले हेर्छु, आनन्द लाग्छ। ए भ्युज जाँदैन, त्यही भएर पनि